जीटीए चिफ अनित थापाको सहयोग अनि सभासद श्याम शेर्पा र गाउँलेहरूको पहलमा खरसाङको कटलेरी रोडको पुलको निर्माण कार्य सुरु गरिएको छ। वार्ड नम्बर 3 अन्तर्गत कटलेरी रोड सन्त अल्फोन्सस प्राइमेरी स्कुल छेउको पुल क्षति भएकोले गाडीहरूको यातायात बन्द भएको थियो। उक्त बाटो भएर सन्त Joseph primary school ward number 2, 3 र 4 को बासिन्दाहरू साथै डाउहिल रोड र राष्ट्रिय राजमार्ग जोड्ने यो एउटा महत्त्वपूर्ण रोड रहेकोले यस रोडको पुल क्षति हुँदा धेरैलाई यसको असर परेको छ र असुविधा भएको थियो। आज 28 नम्बर समष्टिको सभासद श्याम शेर्पाद्वारा सिंचाई विभागका अभियन्ताहरू जितु दर्नाल, सह अभियन्ता सुनिता लामा, नर्बु शेर्पा अनि अन्य कर्मचारीहरू लिएर कार्य निरीक्षण गरेका छन्। सभासद श्याम शेर्पासित वार्ड नम्बर 3 को प्रतिनिधिहरू आजको कार्यमा उपस्थित रहेका थिए। सबैले कार्य सुरु भएकोमा हर्ष प्रकट गर्दै जीटीए चिफ अनि क्षेत्रीय सभासदलाई धन्यवाद दिएका छन्।
नमस्कार, म सभासद 28 नम्बर समष्टि र विशेष आज हामी यो 3 नम्बर वार्डको यो कटलेरीमा आएको छौँ र यो जुन चाहिँ पछाडि ब्रिज देख्नुहुँदैछ पुल, यो धेरै महिना अगाडिदेखि नै ड्यामेज भएको थियो र गाउँवासीको एकदम पहल, उहाँले एकदमै धेरै कोसिस गर्नुभयो र हाम्रो जिटिए चिफको निर्देशअनुसार यो कार्य सुरु भइरहेछ। यो अब ब्रिटिसकालको एउटा कलभर्ट भनौँ, यो कलभर्ट थियो र यत्रो वर्ष थामे पनि अब लास्ट इयरदेखि चाहिँ यो निकै अलिकति बिग्रिँदै बिग्रिँदै आएको थियो र योपालि टोटल्ली ड्यामेज भएकोले गर्दाखेरि अहिले वर्तमानमा यहाँ कम्युनिकेसनै ग्याप भइरहेको छ। कटलेरी रोडको कम्युनिकेसन पुरा ग्याप भएको छ। यहाँबाट स्कुलहरू पनि जाने बाटो हो र गाउँवासीलाई नै अलिक धेरै असुविस्ता भइरहेको छ र अब यो कार्य एकदमै युद्ध स्तरमा भइरहेको छ र सायद 1-2 महिनाभित्रमै यो पुल पूर्ण रूपमा तयार हुनेछ र हामी जिटिए चिफलाई धेरै धन्यवाद दिन चाहन्छु, कारण उहाँले इमिडिएट यो विभागलाई भनेर यो कार्य सुरु गराइदिनु भएको छ। यसको लागि हामी सम्पूर्ण समष्टिवासी नै उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, म 3 नम्बर वार्ड नम्बर 3बाट चाहिँ हामी कटलेरी ग्रामवासीको तर्फबाट हाम्रो यहाँ जतिजना आज यो कार्य जो सुरु भइरहेको छ त्यसको निम्ति हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हाम्रो चिफ अनित थापाज्यूलाई अनि साथसाथै हाम्रो सभासद हाम्रो श्याम शेर्पाज्यूलाई पनि, किनभने आज यो जो ब्रिज जसको लागि अब यति दिनसम्म एउटा बाधा भएर एउटा कति कुरोको निम्ति हाम्रो अड्किरहेको थियो है, आज यो पूर्ण हुनु गइरहेको छ, त्यसको निम्ति हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो 3 नम्बर कटलेरी ग्रामवासीको तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार।